हामीले भएको पद त गुमाएर हामी अगाडि बढ्छौँ देशको लागि भनिरहेको छौँ भने हामीलाई के चाहिँ चिन्ता छ सर? राप्रपालाई दियोस् नदियोस् हामीलाई चिन्ता छैन, हामी माएर हिँडिरहेको छैनौँ। हामीलाई नेपाली जनताले, नेपाली नागरिक देशवासीले जति हामीलाई मत दिनुभएको छ हामीलाई त्यो पर्याप्त छ। ज्ञानेन्द्र शाही के चान्चुने व्यक्ति हो उहाँ, खुसबु ओली, प्रष्ट युवा मान्छे, सरस्वती लामा लगायतका हाम्रो टिम समूह छ नि, हामीलाई त्यो पर्याप्त छ। हामीलाई कुनै आपत्ति छैन, हामी दुखी छैन, हामी हर्षित छौँ। दरबार हत्याकाण्डको विषय खोल्नुहोस् तपाईँहरूले, मदन भण्डारीको हत्याकाण्डको विषय खोल्नुहोस्, वाह वाह पाउनुहोस् न तपाईँहरूले। राष्ट्रपति दुईचोटि भएको विद्यादेवी भण्डारीले आफ्नो श्रीमानलाई चाहिँ न्याय नदिएको देशमा हामी जन्मिरहेछौँ भनेपछि नेपाली नागरिक देशवासीले कसरी न्याय पाउँछ? हामीलाई हामी आफू हुनु र नहुनु ठुलो कुरा भएन, देशले हार्नु भएन, देशले सुशासन पाउनु पर्यो। तपाईँहरूले जे जे मन लाग्दै गर्नुहुन्छ जसोकैलाई राख्नुहोस्, हाम्रो आपत्ति छैन। हामीले भएको पद त गुमाएर हामी अगाडि बढ्छौँ देशको लागि भनिरहेको छौँ भने हामीलाई के चाहिँ चिन्ता छ सर? हामी सुशासनको पक्षमा आवाज उठिरहेको छौँ, हामीलाई कसले बहुमत कसले अल्पमत गर्ला हामीलाई त्यो चिन्ता छैन।
किन दिएन? यत्रो सामाजिक सञ्जालमा चौतर्फी आइरहँदा पनि अहिलेको सरकारले किन उपसभामुख राप्रपालाई दिएन?
उहाँहरू आफ्नो विवेक प्रयोग गर्नुहोस्। हजुर होइन, मैले भने त राप्रपालाई दियोस् नदियोस् हामीलाई चिन्ता छैन, हामी माएर हिँडिरहेको छैनौँ। हामीलाई नेपाली जनताले, नेपाली नागरिक देशवासीले जति हामीलाई मत दिनुभएको छ हामीलाई त्यो पर्याप्त छ। हाम्रो आवाज र आवाज भनेको अहिले मैले भने हाम्रो मुद्दाको लागि हामी सडकमा आवाज उठाउन, बुलन्द आवाज उठाउँछौँ भने, सुशासनको पक्षमा हामी स्थानीय ठाउँमा छौँ भने संसदमा हाम्रो पार्टी छ नि त, हाम्रो दल छ नि त। के राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता खारेज गर्दै गर्दा अवस्थामा के एमाले र कङ्ग्रेस माओवादीको मात्र प्रदेशको मान्य र मुख्यमन्त्री मन्त्रीहरू त्यहाँको सांसद मान्ने जाने होइन नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त झन्डै 3 दर्जनको हाराहारी त प्रदेशमा हाम्रो मान्यहरू छ।
तपाईँहरूको पनि त छ। हो,
हामी त्यो कुर्बान त्याग दिन तयार छौँ देशको पक्षमा, सुशासनको पक्षमा भन्ने आवाज हो नि त। हामीले कसैलाई अम्लो ठहराएर कसैको ईर्ष्या गरेर हामी हिँड्या होइनौँ क्या। हामी देशको पक्षमा, सुशासनको पक्षमा हामी आफै नाङ्गिन तयार छौँ। अहिले मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेन उहाँ आफै देशको प्रधानमन्त्री नहुँदाखेरि पनि राष्ट्रता र मुद्दा आएर देश बन्यो भने त उहाँ आफै खुसी हुनुहुन्छ। म स्थानीय सरकार गत स्थानीय 79को मेयरको प्रत्याशी, म त्यो तत्कालीन समयमा मैले हारेँ, मलाई चिन्ता छैन। तर अहिले मेरो आवाज किन गुन्जिरहेछ, मैले अहिले सुशासनको पक्षमा किन प्रष्ट ढङ्गबाट अगाडि बढिरहेको छु भन्दाखेरि देशले सुशासन पाउनुपर्छ।
रवि लामिछानेले त भन्नुभएको थियो राप्रपालाई दिनुपर्छ, बालेन शाहले भन्नुभएको थियो माटोलाई दिनुपर्छ, अहिले माटोले जित्यो।
हामीलाई हामी आफू हुनु र नहुनु ठुलो कुरा भएन, देशले हार्नु भएन, देशले सुशासन पाउनु पर्यो। तपाईँहरूले जे जे मन लाग्दै गर्नुहुन्छ जसोकैलाई राख्नुहोस्, हाम्रो आपत्ति छैन। हामीले भएको पद त गुमाएर हामी अगाडि बढ्छौँ देशको लागि भनिरहेको छौँ भने हामीलाई के चाहिँ चिन्ता छ सर? हामी सुशासनको पक्षमा आवाज उठिरहेको छौँ, हामीलाई कसले बहुमत कसले अल्पमत गर्ला हामीलाई त्यो चिन्ता छैन।
किन दिएन? यत्रो सामाजिक सञ्जालमा चौतर्फी आइरहँदा पनि अहिलेको सरकारले किन उपसभामुख राप्रपालाई दिएन?
उहाँहरू आफ्नो विवेक प्रयोग गर्नुहोस्। हजुर होइन, मैले भने त राप्रपालाई दियोस् नदियोस् हामीलाई चिन्ता छैन, हामी माएर हिँडिरहेको छैनौँ। हामीलाई नेपाली जनताले, नेपाली नागरिक देशवासीले जति हामीलाई मत दिनुभएको छ हामीलाई त्यो पर्याप्त छ। हाम्रो आवाज र आवाज भनेको अहिले मैले भने हाम्रो मुद्दाको लागि हामी सडकमा आवाज उठाउन, बुलन्द आवाज उठाउँछौँ भने, सुशासनको पक्षमा हामी स्थानीय ठाउँमा छौँ भने संसदमा हाम्रो पार्टी छ नि त, हाम्रो दल छ नि त, हामीलाई पर्याप्त छ। ज्ञानेन्द्र शाही के चान्चुने व्यक्ति हो उहाँ, खुसबु ओली, प्रष्ट युवा मान्छे होइन, लगायतका सरस्वती लामा लगायतका हाम्रो टिम समूह छ नि, हामीलाई त्यो पर्याप्त छ। हामीलाई कुनै आपत्ति छैन, हामी दुखी छैन, हामी हर्षित छौँ। हामीलाई उहाँहरूले दिएर खुसी हुने नदिएर दुखी हुने होइन, तर देशलाई गद्दार हुनु भएन, सुशासन पाउनुपर्छ। सुशासन, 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 तिनवटा शब्द, एक सुशासन, दुई सुशासन, तीन सुशासन हुनुपर्छ। अरू हामी कुरा जान्दैनौँ। तपाईँलाई जे जे मन लाग्छ गर्नुहोस्।
हो, जसरी
मैले हात जोडेर तपाईँलाई शुभकामना दिएको छु। बधाई चाहिँ तबसम्म दिन्छु, देशले सुशासन पाएपछि मात्र बधाई दिन्छु, बधाई चाहिँ अहिले मैले दिन्न। अबको हिजो चाहिँ अल्पमतमा बहुमतमा सरकार हुन्थ्यो, आलो पालो हुन्थ्यो क्या, कहिले केपी प्रधानमन्त्री, कहिले शेरबहादुर प्रचण्ड प्रधानमन्त्री, कहिले प्रचण्ड प्रधानमन्त्री। अनि उहाँहरू चाहिँ देखावटी रूपमा सत्ता पक्ष र प्रतिपक्ष हुनुहुन्थ्यो, काले काले मिलेर खाउँ भाले नै हो क्या उहाँहरूको। तर आज त्यो अवस्था छैन। झन्डै झन्डै 2/3 बहुमत भएको यो सरकारले हरेक निर्णय गर्दाखेरि श्रेय उहाँले पाउनुपर्छ। देश सुशासन भयो भने सबैले जय जयकार गर्नुपर्छ नेपाली नागरिक जनताले। हामी प्रतिपक्षमा बस्ने मान्छेले पनि उहाँलाई फुलमाला लाउने अवसर प्राप्त गर्नु पर्यो क्या उहाँहरूले, होइन? अब उहाँहरूले नै यो सबै कुरालाई व्यवस्थित मिलाउन सक्नु भने सबै कुरा जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
होइन, भाद्र 23 24 गतेको त्यो कार्की आयोगको प्रतिवेदन जसरी सार्वजनिक भयो 23को 24 गतेको हुनुपर्छ कि पर्दैन?
हजुर, त्यही त मैले भने नि, 23को हुनुपर्छ, 24को हुनुपर्छ, त्योभन्दा अगाडिको हुनुपर्छ। मैले त भनेको छु दरबार हत्याकाण्डको विषय खोल्नुहोस् तपाईँहरूले, मदन भण्डारीको हत्याकाण्डको विषय खोल्नुहोस्, वाह वाह पाउनुहोस् न तपाईँहरूले। राष्ट्रपति दुईचोटि भएको विद्यादेवी भण्डारीले आफ्नो श्रीमानलाई चाहिँ न्याय नदिएको देशमा हामी जन्मिरहेछौँ भनेपछि नेपाली नागरिक देशवासीले कसरी न्याय पाउँछ? अब आज तपाईँहरूलाई त्यो चुनौती र अवसर छ, यो चुनौती र अवसरलाई तपाईँहरूले सदुपयोग गर्नुहोस्। तपाईँहरू लामो समयसम्म, अहिले मात्र होइन लामो समयसम्म खानुहोस्, हामीलाई आपत्ति छैन। तर हामी आज जुन हैसियत र धरातलमा छौँ, भोलि पनि यसै गरेर हामी अगाडि बढ्छौँ। सुशासनको पक्षमा तपाईँहरूलाई जनदबाब दिन्छौँ, गलत गर्नु पनि खबरदारी गर्छौँ, राम्रो काम गर्नु पनि जय जयकार गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको दाम्पत्यमाथि अहिले पक्राउ पुर्जी जारी भएको छ अस्ति मात्र। उहाँले स्पष्टीकरण पनि दिनुभएको भएको छ हैन, मेरो जुन सम्पत्ति थियो त्यो मैले अघिल्लो सरकारलाई नै सबै विवरण बुझाइसकेको छु भन्ने। अब अहिले त केपी शर्मा ओलीलाई अहिले छोडिसक्यो हैन,
यस्तो हो क्या, मैले अहिले भनिसकेँ, यो हाँसो लाग्दो कुरा छ। हेर्नु, जति लामो कुरा गरे जति डोरी बाटे पनि गाँठो एउटै हो। जब पूर्व प्रधानमन्त्री केपी ओलीलाई होइन अस्तिको समय, तत्कालीन समयमा कसरी हिरासतमा ल्याइयो, कुन ऐन र दफाले ल्याइयो र आज कुन ऐन र दफाले छोड्दैछ, अनि भोलि केपीलाईको आजको अवस्था जस्तै शेरबहादुर आउलान् जालान्, आर्जु आउलान् जालान्, भोलि प्रचण्डै मान्ने छन्, प्रचण्डलाई समातिएला छोडिएला। हिजो बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री थिए, उहाँलाई कुनै केसमा समातिएला उहाँलाई छोड्लान्, माधव कुमार नेपाललाई समातिएलान् उहाँलाई छोड्लान्। भनेपछि सरकारलाई हेर्ने दृष्टिकोण परिपक्वता देखिएन
भनेपछि यो सरकार परिपक्व छैन।
होइन। किन, कसरी परिपक्व छ? देशको प्रधानमन्त्रीलाई त्यसरी समात्ने अनि त्यसरी छोड्न मिल्छ? नेपाली जनता के भेडा हुन्? तपाईँहरूको के हामी मुभी हेरिरहेछौँ अहिले, फिल्म हेरेर हो हामी? के बिना शुल्क निशुल्क चाहिँ अहिले हात हातमा यो मोबाइलमा, युट्युबमा, सामाजिक सञ्जाल फेसबुकमा आएको के मुभी हेरिरहेछौँ हामी? थोरै तपाईँहरू फिल्म बनाउँदै हुनुहुन्छ? तपाईँहरूलाई प्रश्न छ क्या यो विषयमा? त्यही भएर कसरी शेरबहादुरको विषयमा हामी खुसी हुने, कसरी आर्जोको विषयमा खुसी हुने? अब तपाईँहरूले खेलौना रूपमा तपाईँहरू अगाडि नबढ्नुहोस्।
तपाईहरुलाई चाहिएको के हो भने के
हेर्नुहोस्, यो सरकार तपाईँ जसरी आउनु भएको छ नि, तपाईँहरूको एक थोपा पसिना नबगिकन, एक थोपा रगत नबगिकन, न तपाईँको कसैको काख रित्तो भयो, न कसैको सिन्दुर पुछ्यो, न कसैको टाउको फुटेको छ तपाईँहरूको, न कुनै तपाईँको एक दिन र एक घन्टाको मेहनत छ, केही पनि नभइकन जेनजीको इच्छा र चाहना भावना, जनताको जनआन्दोलनबाट जुन 76 र 78 जना मान्छेले चाहिँ जुन आफ्नो बलिदानी दिनुभयो, त्यो बलिदानीको आडमा तपाईँहरू आएको। तर त्यो बलिदानीको आडमा आएको सरकारले तपाईँहरूले यस्तो अल्लारे पारामा, खेलाउन पारामा अगाडि नबढ्नको निमित्त म विनम्र हार्दिक अनुरोध गर्दछु। कतिपयले होइन, मैले चाहिँ स्टन्टबाज मात्र होइन, यो धेरैभन्दा धेरै स्टन्टबाज गरेर देखियो। किनभने एउटा सरकारले यो के गतिविधि गरिरहेछ, के कारणले गरिरहेछ, कसको दिशानिर्देशमा देश चलिरहेछ भन्ने कुरा म आफू पनि अन्यल छु क्या। किनभने फिल्मी शैलीमा काम गरेको हो होइन, स्टन्टबाजी नै देखियो। मैले पनि मेरो व्यक्तिगत धारणा पनि त्यही हो। किनभने जब तत्कालीन समयमा केपी ओली एउटा आफ्नो निवासमा बस्दाखेरि निवासबाट ल्यायो हो नि त, निवासमा बसिरहेको मान्छेलाई प्रहरीले चाहिँ हिरासत गर्यो अरे, आज पूर्व प्रधानमन्त्रीलाई समात्यो अरे, जेनजीको आन्दोलन चाहिँ इच्छा आकाङ्क्षा मनोभावना पुरा भयो भनेर हाई हाई गरिरह हामी। अहिले अवस्था हेर्दाखेरि के देखिन्छ भन्दा त्यतिखेरको अवस्थामा घरबाट ल्याएको मान्छेलाई हस्पिटल लाने यो यही हो त, स्टन्टबाजी होइन र यो। अनि फेरि अब आज भर्खरै होइन, आज भर्खरै उहाँ चाहिँ छुट्नुभयो, धरौटी अब भनौँ न छुट्नुभयो भन्ने कुरा आयो हाजिर जवानीमा होइन।
हाजिर जवानीमा छुट्नुभयो, रिहाई हुनुभएको छ।
यो कस्तो हुन्छ भने नि, यो खेलाउना नै देखियो क्या। किन भन्दाखेरि अब कसरी जनताले सुशासनको महसुस गर्ने त? अस्ति भर्खर किन समात्यो र आज किन छोड्यो, के कुराले समात्यो, के कुराले छोड्यो त? त्यो त प्रश्न बनाउनुपर्छ नि। अन्यलको भुमरीमा धमिलो पानीमा माछा मार्न पाइँदैन, स्पष्टता हुनुपर्छ। जब देशलाई उहाँहरूले यस्ता कुरालाई अस्पष्ट राख्नुभयो भने प्रधानमन्त्री जस्तो भइसकेको मान्छेलाई कुन हिसाबले समात्नुभयो, मेरो प्रश्न पनि छ उहाँहरूलाई। र समातेपछि कुन हिसाबले छोड्नुभयो त?
उहाँहरूको त त्योभन्दा पछि त चौतर्फी हाई हाई पनि भयो हैन। देशले अहिले त हेर्नु त कस्तो सोपुत पायो भन्ने खालका कुरा पनि उठाउनु भयो कतिपयले त।
अब हेर्नुहोस् त अहिले होइन, त्यही त हाई हाई भयो, तर हाई हाईसँग अहिले कस्तो भइरहेछ? अहिले म एउटा व्यक्तिले त यसरी हेरिरहेको छु भने यो नेपाल सरकारमा, नेपाल देशमा चाहिँ हाम्रो सिङ्गो देशमा कति बौद्धिक क्षेत्रले कसरी हेरिरह होला, बुद्धिजीवी क्षेत्रले चाहिँ कसरी हेरिरह होला त, कति हाँसो लगाइरह होला, के गरिरहेको छ बालेन सरकारले? यत्रो आशा र भरोसा, पूर्ण रूपमा आशा मात्र होइन भरोसाको सरकार यो चाहिँ जनताको जनआन्दोलन, त्यो एउटा विद्रोह रगतबाट होली रगतबाट चाहिँ यो सरकार बनेको। तर त्यो रगतको सरकार जब त्यत्रा मान्छेले चाहिँ आफ्नो 76 जना मान्छेले चाहिँ यो देशको लागि अमर हुनुभयो, शहीद हुनुभयो, तर त्यसको चाहिँ अलिकति महत्त्व, अलिकति गरिमा नबुझ्या हो कि त्यो गरिमा, त्यो महत्त्व, त्यसमा चाहिँ अलिकति कता कता मलाई पनि केही न केही चाहिँ सङ्कोच भइरहेछ।
भनेपछि सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
सन्तुष्ट छैन नि, म मात्र होइन, सिङ्गो देश छैन नि। यस्तो खेलाउन पाराले देश चल्छ?
अहिले त देशै खुसियाली मनाइरहेको छ भनिरहेको छ नि उहाँहरूले।
अब भोलि अर्को मान्छेलाई समात्ने, 4 दिन छोड्ने, अनि के गरेर त यो गर्न खोजेको के? एक रातमा 700 जना मान्छेलाई समातेको छ, भोलिपल्ट चाहिँ 600, 650, 675 700लाई छोडेको छ।
अहिले त पूर्व प्रधानमन्त्री,
यही हो त, के हो त्यो? किन समात्यो, किन छोड्यो? त्यो रमाइलो लागिरहेछ जस्तो लाग्छ क्या हो उहाँहरूलाई? मलाई त्यस्तो पो लागिरहेछ।
अहिले त अभिव्यक्ति हेर्नु भएको छ आम नेपाली जनताहरूको, देशले अहिले राम्रो गृहमन्त्री राम्रो प्रधानमन्त्री पाएको छ, अब देशको मुहार परिवर्तन हुन्छ भन्नसम्म भ्याएका छन् नि उहाँहरू।
मैले भनिरहेको छु, म आफू पनि खुसी र हर्षित थिएँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो स्पष्ट धारणा छ, राष्ट्रको सवालमा हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजसंस्था हुनुपर्छ, सङ्घीयता खारेजी हुनुपर्छ र देशमा प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, विदेशमा रहेको नागरिकले मत हाल्नु पाउनुपर्छ र सुशासनको पक्षमा अब हामी जानुपर्छ भनेर हामी स्पष्ट नारा बोकेर हिँडिरहेको। अब हामीलाई कता कता चाहिँ सबै मर्म यो सरकारले बुझोस्, राष्ट्रको लागि सुशासनलाई के के हुन्छ उहाँहरूले बुझेर अगाडि बढ्नु होला भनेर शुभकामना दिएको उहाँहरूलाई। तर उहाँहरूले हाम्रो मुद्दा बुझ्नु भएन भनेर हामीलाई चिन्ता छैन। त्यो हामी एक दिन ढिला र चाँडो हामी पुनर्स्थापना गरेर देखाउँछौँ। त्यसको लागि हामीले के के त्याग्नुपर्ने हो, कति सङ्घर्ष गर्नुपर्ने हो, कति समयसम्म हामीले खर्चिनुपर्ने हो, त्यो हामीलाई आपत्ति भएन देशको लागि, सुशासनलाई। तर उहाँहरूले यो केही पनि मर्मलाई चाहिँ मनन गर्नु हुँदैन, बुझ्नु हुँदैन भने पनि देश त एउटा सुशासनमा पुग्नु पऱ्यो नि त, सुशासन र पाटोमा।
भनेपछि तपाईँ अझै पनि
आज यो स्टन्टबाजी गरेको स्पष्ट देखियो क्या देशमा। आज हेर्नुहोस् पेट्रोलको अवस्था के भयो, डिजेलको अवस्था के छ। यो कुराले पेट्रोल र डिजेल दुईवटा विषय मात्र होइन नि त, यो सवारी साधनको इन्धनको मात्र विषय होइन। यसले हामीले खाने भात भान्सामा चाहिँ हुने नुनदेखि लिएर यो हामीले विवाह व्रतबन्ध विभिन्न शुभ कार्यमा कानमा लाउने घाँटीमा लाउने गरगहनासम्म यसले प्रभाव पार्छ। भनेपछि त्यति महत्त्व छ नि त होइन। आर्थिक वृद्धि दर चाहिँ जनताले खेप्न सकेको छैनन्, देशले खेप्न सकेको छैन। सुशासनको पक्षमा भयो भने आवाज कसरी हुन्छ त? न हामीले खाने दुधमा हामीले केही सुविस्ता पाछ, न हामीले खाने चामलमा सुविस्ता पाछ, न दाल तरकारीमा सुविस्ता पाछ होइन। क्वालिटी क्वान्टिटी बेस हेर्नुहोस्, तपाईँहरूले मापदण्ड हेर्नुहोस्, लेखाजोखा सबै कुरा गर्नुहोस्, अनुगमन गरेर यो गाडी चढेर हा गर्नु ठुलो कुरो होइन, जो कसैले सक्छ यो कुरा। अहिलेको यो 21औँ शताब्दीमा अहिलेको मभन्दा मैले जन्माएको छोराछोरीहरू मभन्दा एडभान्स भइसकेका छन् क्या। त्यो बालेन र रविले के गरे भन्ने कुरा, बालेन र सुदनले के गरे भन्ने कुरा महत्त्व होइन। तर उहाँहरूलाई मेरो शुभकामना छ, उहाँहरूप्रति मैले आपत्ति जनाएको होइन। हरेक कुराहरू गर्दाखेरि सोचेर गर्नुहोस्, ढिला होस् छोरो होस् भन्ने एउटा हाम्रो परम्पराको उखान छ नि होइन। धैर्य गर्नुहोस् ताकि आवेशमा गरेको निर्णयले फुर्सदमा पछुताउन नपरोस्। उहाँहरूले आवेशमा निर्णय गर्नुभयो र फुर्सदमा पछुताउनु पर्यो हो भन्ने मलाई चिन्ता लाग्छ। उहाँहरूको र मेरो मात्र विषय होइन, यसले चाहिँ देशलाई असर पुग्छ कि भन्ने पीडा त्यहाँ हो क्या।
भनेपछि यो सरकारबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न, सरकारदेखि तपाईँहरू सन्तुष्ट हुनुहुन्न।
सुशासनको पक्षमा चाहिँ असर पर्छ कि भन्ने मेरो होइन। देखियो नि त, सरकारबाट कसरी सन्तुष्ट छ त?
बालेन शाहले यत्रो 100 दिनको निर्णय तालिकाहरू सार्वजनिक गर्नुभयो, त्योबाट पनि तपाईँहरू सन्तुष्ट हुनु भएन।
के पाए त ल भन्नु न, मैले के हामीले नेपाली जनताले के फेसिलिटी पाए?
जेनजी आन्दोलनमा जसलाई तपाईँहरू हत्यारा भनिराख्नु भएको छ उहाँहरू पक्राउ गर्नुभयो, त्यो पनि तपाईँहरू सन्तुष्ट हुनु भएन। फेरि पक्राउ गर्दै हुनुहुन्छ, उहाँहरूदेखि पनि सन्तुष्ट हुनुहुन्न तपाईँहरू।
अनि पक्राउ गरेर छोडेको छ, अनि कसरी सन्तुष्ट हुने सर? ल भन्नु न, पक्राउ गर्नु ठुलो कुरा भएन। पक्राउ गर्दाखेरि चाहिँ प्रष्ट रूपमा कानुनी धाराबाट पक्राउ गर्नु पर्यो, त्यो मान्छेलाई चाहिँ कानुनी कठघरामा ल्याउनु पर्यो क्या। आज पक्राउ गरेर भोलि छोडेर कसरी चाहिँ हाई हुने क्या? भोलि यसले त के जनाउँछ, यसले के दर्शाउँछ भन्दाखेरि जो कोही पनि मान्छे अपराधी छ, जो कोही पनि मान्छे भ्रष्टाचारी छ भने हिजोको सरकार र आजको सरकार के फरक देखियो त? हिजो पनि ज्यान मारेको मान्छे भित्र जान्थ्यो, भोलि पर्सि च्यानल मिलाएर पावर मिलाएर छोड्या हुन्थ्यो। भ्रष्टाचार गरेको मान्छेलाई हिजो पनि समातिन्थ्यो, छोडिन्थ्यो। भनेपछि आज के फरक भयो त? तर फरक शैलीबाट अब जानुपर्छ। समात्ने नि एउटा प्रक्रियागत ढङ्गबाट गएर समातिनुपर्छ, ताकि त्यो समात्दाखेरि चाहिँ नछोडियोस् क्या, के नसमात्नुहोस् के नछोड्नुहोस्। हाम्रो कुरा अनुरोध तपाईँलाई यही हो, नसमात्नुहोस् नछोड्नुहोस्, अथवा समात्नु भयो भने तपाईँले छोड्नु हुँदैन।
तपाईँले अघि एउटा कुरा उठाउनु भएको थियो होइन, हामी जस्तो सुकै मूल्य पनि चुकाउन तयार छौँ, तर हाम्रो माग मुद्दा एजेन्डा जे छ त्यो स्थापना गरेरै छोड्छौँ भन्नुभयो। तपाईँहरूले फेरि देशलाई विद्रोहतर्फ धकेल्न खोज्नु भएको हो।
यस्तो हुन्छ क्या। अब हामीले हाम्रो मुद्दा हामीले नै बोक्ने हो। यो बालेन सरकारले बोक्ला, हिजोको केपी सरकारले बोक्ला, हिजोको प्रचण्ड सरकारले बोक्यो बोकेन, शेरबहादुरले बोकेन, हामीलाई कोही चिन्ता छैन। सुशासनको पक्षमा देश जाओस्, उहाँहरूको सरकार छ, देशलाई सुशासन कसरी आउँछ उहाँहरूले बुझ्ने हो। हाम्रो सबै मुद्दाहरूलाई, हाम्रो सबै एजेन्डाको मर्म के हो बुझ्न पर्यो। त हाम्रो एजेन्डा र मर्म बिना पनि देश सुशासनमा जान्छ भने उहाँहरूलाई शुभकामना छ। तर हामीलाई यति ढुक्क छ, यति भरोसा छ कि हामीले उठाएको मुद्दा संस्थागत नभएसम्म देश सुशासनमा जाँदैन। यो स्पष्ट छ। त्यो तपाईँहरूले भोलि पनि बुझ्नुहुन्छ यो कुरा, बुझ्नुभयो नि, भोलि पनि बुझ्नुहुन्छ क्या, यो आजको मात्र विषय होइन नि त।
जसरी तपाईँहरूले हिजो अस्ति पनि कुरा उठाउनु भएको थियो, कतिपय तपाईँहरूकै पार्टीका केन्द्रीय अध्यक्ष के अरे नेतादेखि कार्यकर्ताहरूले उठाएको कुरा होइन, अब बालेन सरकारले, बालेन शाहले राप्रपाको एजेन्डा जुन मुद्दा छ त्यसलाई स्थापित गर्नुपर्छ, राप्रपाको एजेन्डालाई काँधमा हालेर बोकेर लानुपर्छ, उहाँहरूले त्यो म्यान्डेट स्थापना गर्नुपर्छ ताकि राज संस्था पुनर्स्थापना अब बालेन शाहले गर्नुपर्छ भन्नुभएको थियो कि।
यस्तो हो क्या, हामीले यो हाम्रो मुद्दा हिजोको तत्कालीन अवस्थामा केपी शेरबहादुर र प्रचण्डले जसले पनि मुद्दा संस्थागत गर्नुहोस्, राष्ट्रपतिको ठाउँमा राज संस्था राख्नुहोस्, सबै पुनः फेरि दोहोऱ्याउन चाहिएन। हाम्रो जति पनि नारा मुद्दा छ यो मुद्दालाई चाहिँ उहाँहरूले संस्थागत गरेर पनि देशमा प्रधानमन्त्री बनाए आजको यो अवस्था हुन्थेन। यो स्पष्ट हुनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा संस्थागत भएको भए आज केपी र शेरबहादुर प्रचण्डको त्यो अभिगत हैसियत हुन्थेन। किनभने अभिभावक देशको मात्र अभिभावक होइन, एउटा प्रधानमन्त्रीको पनि अभिभावक भनेको राष्ट्र संस्था हुन्थ्यो। तर आजको यो व्यवस्थाले के छ भन्दाखेरि राष्ट्रपति चाहिँ नाममा मात्र हो, अभिभावक हुँदैन क्या। एउटा दलले बनाएको व्यक्ति हो, एउटा दलको हुन्छ, अनि कसरी अभिभावक हुन्छ? अनि प्रधानमन्त्रीले गलत गर्दाखेरि कसरी राष्ट्रपतिले चाहिँ त्यो प्रधानमन्त्रीले गरेको गलतलाई राष्ट्रपतिले चाहिँ सम्बोधन गर्छ? किनभने त्यो ठुलो दल र पार्टीले नै, यो व्यवस्थाले नै राष्ट्रपति बनाउने हो। राष्ट्रपतिलाई दायाँमा अलिकति कुरा गरेन भने यहाँ त हेर्दाखेरि कानुनी विधान अनुसार हाम्रो संविधानले चाहिँ के भन्छ भन्दाखेरि प्रधानमन्त्रीभन्दा राष्ट्रपति ठुलो हो, तर त्यो सबै चाहिँ खेलाउनाको रूपमा हो क्या। यथार्थमा के छ भन्दाखेरि प्रधानमन्त्रीको निर्णय चाहिँ राष्ट्रपतिले पनि चाहेर गलत गर्न सक्दैन, त्यो दोहोरो भूमिका खेल्न सक्दैन होइन, कानुनै छैन नि त त्यो आधारमा, त्यो शर्तमा, त्यो तर्कमा। भनेपछि
बालेन शाहले राज संस्था पुनर्स्थापना गरिदिनु पर्यो
होइन, राज संस्था बालेन शाहले गरिदिनु पर्यो होइन। हाम्रो मुद्दा संस्थागत गर्नु ठुलो कुरो होइन, देश बनाउने जिम्मा उहाँलाई हो। अभिभावक उहाँको, उहाँले राम्रो गर्नु भएन भने दिशानिर्देशको रूपमा राजाबाट पनि केही हुकुम होला, किनभने उहाँलाई लामो समय अनुभव छ। उहाँहरू भनेको बाल्यकालदेखि नै देश र समाजको लागि, समाज मात्र होइन, आफ्नो व्यक्तिगत जीवन मात्र होइन, देशको लागि हाम्रो के हो त, हामी के हो त, हाम्रो मर्म के हो, हामीले गर्नुपर्ने योगदान त्याग तपस्या के हो भन्ने कुरा त्यो जुन राजाले बुझेको हुन्छ, जुन त्यो हामी प्रजाले अलिक कम बुझेका हुन्छौँ क्या होइन। बालेन शाह एउटा प्रजा हो, प्रजाले के गर्ने भन्दाखेरि प्रजाले प्रधानमन्त्रीसँग बन्ने हो। तर राज संस्था र बालेन शाहले अहिले राज संस्था ल्याएर चाहिँ राखेर अगाडि बढ्ने हो भने पूर्ण रूपमा बालेन शाह चाहिँ सफल हुनुहुन्छ भन्ने हामीलाई आशा लाग्छ। त्यो भन्दै गर्दाको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो हाम्रो अहिले श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन त प्रधानमन्त्री बन्ने मेरो माग होइन नि त, राजेन्द्र लिङ्गदेन मैले राजा बनाउने मेरो माग होइन नि त, देशको लागि बनाउनुहोस् न। तपाईँ भोलि पनि प्रधानमन्त्री खानुहोस्, हामीलाई आपत्ति भएन, पर्सि पनि गृहमन्त्री खानुहोस्, तपाईँलाई आपत्ति भएन, तर देश बनाउनुहोस्। तपाईँहरूले राम्रो काम गर्नुभयो भने साथ हामीले दिन्छौँ। कसैले सुशासनको पक्षमा तपाईँहरूले राम्रो काम गर्दाखेरि गलत आवाज उठाउँछ भने तपाईँको पक्ष, तपाईँको यो सरकारको पक्षमा तपाईँको प्रहरी र आर्मी मात्र होइन, हामी पनि मैदानमा हुन्छौँ। हामी टोल टोलबाट तपाईँलाई साथ दिन्छौँ। कसले नाराबाजी गर्दो रहेछ, कसले विरोध गर्दो रहेछ, टोल टोलबाट हामी प्रतिकार गर्छौँ। तर तपाईँले देशको सुशासनको पक्षमा सोच्नुहोस्, सुशासनको पक्षमा हाम्रो पूर्ण रूपमा साथ छ, हामीलाई आपत्ति भएन। तपाईँ प्रधानमन्त्री बन्दाखेरि
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने जनताले अपेक्षा लिएन।
होइन, जनताले नलिएको होइन, यो धमिलो पानीमा माछा मार्ने खेल भयो होइन। हिजोको अवस्थामा चाहिँ के हुन्थ्यो भन्दाखेरि राजनीतिक कार्यकर्ता होइन, सम्पूर्ण कार्यकर्ता नै हो, वडा सदस्य कार्यकर्ता, अध्यक्ष कार्यकर्ता, गाउँपालिका नगरपालिका कार्यकर्ता, सांसद कार्यकर्ता, उहाँहरूले बनाएको आर्मी, उहाँहरूले बनाएको मार्फत चाहिँ केही खबरदारी गरौँ सिङ्गो सम्पूर्ण देशमा, देशलाई। र विशेष गरेर म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तारकेश्वर नगर अध्यक्ष बसन्त कुमार बस्नेत, म तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा बस्छु, मेरो घर 7 मा भएको र मलाई धेरै त्यो नगरपालिका, सिङ्गो नगरपालिकाबाट धेरै गुनासो आइरहेछ। त्यहाँको नागरिकको, नगरवासीको गुनासो के भनेर भन्दाखेरि अहिले सरकारले चाहिँ जब शैक्षिक क्षेत्रलाई भर्ना नलिनु भनेर चाहिँ दिशानिर्देश गरेको अवस्थामा आजभन्दा 4-5 दिन अगाडि नै मलाई धेरैजनाले गर्नुभएको छ। सम्पूर्णले जुन मलाई एउटा सुझावको रूपमा ल्याउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँको सुझाव बिना पनि म आफूले पनि मौन हिसाबबाट त्यसको पृष्ठभूमि के हो त, त्यसको मर्म के हो, यो नगरपालिकामा के के व्यथिति भइरहेछ भन्ने कुरा मैले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चासो राखेर चिन्तन राखेरै हिँडिरहेको हुनाले यो तारकेश्वर नगरपालिकामा स्थानीय सरकारले के गर्छ त्यो आफ्नै पाटो रहला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा हामीले र म व्यक्तिगत हिसाबले म त्यहाँको स्थानीय बासिन्दा पनि, म देशको सचेत नागरिक पनि भएको हुनाले जति पनि नगरपालिकाभरि रहेको स्कुलमा भर्ना गर्नुभएको छ, सम्पूर्ण स्कुलको प्रिन्सिपल लगायत सिङ्गो स्कुलको टिमलाई तुरुन्तै तपाईँहरूले काटेको बिल र रसिद, तपाईँहरूको एकाउन्टमा गएको खातामा गएको पैसा तुरुन्तै तपाईँहरूले 2 दिन तपाईँहरूलाई म समय दिन्छु। किन 2 दिन समय दिन्छु भन्दाखेरि आज हामी 26 गतेमा छौँ। यो 26 गतेमा किन मैले तपाईँहरूलाई अनुरोध गरेँ भने मैले अस्ति अस्ति देशको भविष्यको कर्णधार, विशेष गरेर हाम्रो शिक्षा ऐनमा चाहिँ जतिसुकै पढाइ लेखाइ भए पनि महत्त्व चाहिँ पहिला एसएलसी भनिन्थ्यो, अब अहिले एसई छ। यसलाई महत्त्व दिने कारणले गर्दाखेरि कतिपय शिक्षा क्षेत्रमा अगाडि बढ्दाखेरि त्यहाँ रहेका जेहेन्दार भविष्यका कर्णधारहरूमाथि चाहिँ अलिकति भविष्यमा उथलपुथल होला, त्यो मानसिक असर पर्ला भनेर मैले विरोध नगरेको स्कुलमा गएर। तर म तपाईँहरूलाई 2 दिन समय दिन्छु। आज हामी बिहिबारको दिन छौँ, 2082 चैत 26 गते। तपाईँहरूलाई आइतबारसम्म अल्टिमेट दिन्छु, 2 दिन होइन 3 दिन। तर सोमबारसम्म पनि, सोमबार 12 बजेसम्म पनि त्यो बिल जति पनि मसँग आछ, मसँग कलेक्सन छ, म स्कुल कोड गर्न चाहदिनँ। सम्पूर्ण नगरपालिकाभरि भएको स्कुलमा तपाईँहरूले जति पनि गर्नुभएको छ मसँग सबै रेकर्ड छ। त्यो बिल तपाईँहरूले प्रष्ट रूपमा फिर्ता गरिदिनुहोस्। यदि होइन भने सोमबारदेखि हामी स्थानीय सरकारले, नगरपालिकाले केही नगर्ला, केन्द्रले केही नगर्ला, बालेन सरकारले केही नगर्ला, तर हामी चुप लाएर बस्दैनौँ। तपाईँहरूकोमा घचघचाउने मात्र होइन, कानुनी कठघरामा ल्याउने शुद्ध तागत राख्दछौँ। त्यसले गर्दाखेरि विशेष गरेर मेरो आजको यो दुई शब्द नगरपालिकामा रहेको स्कुलहरूले मनन गरिदिनु होला। र अर्को एउटा कुरा के जोड्न चाहन्छु भन्दा, जति पनि अस्ति हामीले व्यक्तित्वको विरुद्धमा जति पनि यातायातको दृष्टिकोणमा अवरोध पुगेको थियो, दुर्घटना बढिरहेको थियो, बाटोमा ठुलो हाइवे बाटोमा कुनै पनि बाटोमा चाहिँ सामान निर्माण सामानहरू चाहिँ त्यहाँ झारिरहेको हुनाले त्यसले धेरै असर परेको थियो। कतिलाई दुर्घटना भयो होला, कतिलाई आवजावतको असर परिरहेको थियो, कतिको जामको चापो थियो होला। त्यो सबैलाई हामीले जुन प्रयास गऱ्यौँ त्यो प्रयासमा को निमित्त जसले व्यवस्थापन गरिदिनु भयो त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। र अब पनि जो कसैले नगरपालिका भरि नै यस्ता गलत क्रियाकलाप नगरोस्, त्यसको लागि खबरदारी गर्नलाई हामी चुप लाएर बसेका छैनौँ। हामी सुशासनको पक्षमा छौँ, समाजको पक्षमा छौँ, सिङ्गो देशको पक्षमा छौँ। यति भन्दै हजुरहरू सम्पूर्णमा विनम्र अनुरोध गर्दै आउँदै गर्न लागेको 2083 सालको नयाँ वर्षको पनि देश तथा विदेशमा रहनुभएको सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्।